हेलो अनि नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। सो गाइज, आज चाहिँ हाम्रो 1 मन्थ च्यालेन्जको डे 10। सो अनि म चाहिँ बिहान बिहान उठेर रेडी भएँ अनि म गएँ बाहिर। बाहिर हेर्दाखेरि चाहिँ हिजो राति पानी परेको रहेछ र मौसम पनि पानी पर्न पर्ला जस्तो थियो। सो अलिअलि पानीको छिटाहरू परिरहेको थियो, त्यही पनि म निस्केँ। यो स्कुटीमा चाहिँ पुरै पानी हो हिजो राति। बाहिर गएँ, बाहिर हेर्दाखेरि चाहिँ पुरै रोड आज त के भयो खै, पुरै रोड चाहिँ ब्लक थियो गाइज, रोड ब्लक थियो। अनि म चाहिँ सिधै दौड लगाएर गएँ। सो त्यसपछि म गएँ पार्क। जो पार्कमा चाहिँ आज पानी परेर पुरै सुनसान देखिरहेको छु, मान्छेहरू पनि कोही पनि थिएन पार्कमा। सो मलाई चाहिँ सजिलो भयो अनि मैले पार्कमा त्यही दौड लगाउन सुरु गरेँ। सो मैले चाहिँ डेली चाहिँ 5 राउन्ड चाहिँ मैले फुल दौड लगाएको थिएँ। सो गाइज, मैले चाहिँ 5 राउन्ड पुरै दौड लगाएको थिएँ। लगभग मैले 10 मिनट जति मैले दौड लगाएँ, पुरै पार्क चाहिँ राउन्डिङ गरेँ। त्यसपछि म गएँ जिम गर्न। सबैभन्दा पहिला चाहिँ मैले जहिले नि यो खुट्टाको लागि गर्छु, सो यसलाई चाहिँ मैले गर्न गएँ। अनि त्यसपछि चाहिँ म गएँ फेरि साइक्लिङ गर्न। सो साइक्लिङ पछाडि त्यो सिटमा चाहिँ पानी जमिएको थियो। सो मैले चाहिँ अलिअलि उठेर गर्न खोजेँ, तर म लडेँ। अनि साइक्लिङ पनि मैले धेरै गरिनँ। त्यसपछि म गएँ गर्न। सो यसलाई चाहिँ मैले लगभग 6-7 मिनट जति गरेको थिएँ। अरू जिमहरू चाहिँ पुरै पानीले भिजिसकेको थियो, जस्तो कि यो पुरै पानीले भिजिएको छ, अर्को पनि त्यस्तै छ, अर्को पनि त्यस्तै छ। अनि मैले चाहिँ होमवर्कआउटहरू स्टार्ट गरेँ। सो मैले चाहिँ होमवर्कआउटहरू चाहिँ एक एक गरेर स्टार्ट गरेँ। सो मैले चाहिँ होमवर्कआउटहरू पनि 6-7 मिनट जति पुरै गरेँ। अनि त्यसपछि मैले गरेँ पुसअप। सो आज चाहिँ मैले 10वटा पुसअप हानेको थिएँ। अनि त्यसपछि मैले राखेँ 1.5 मिनट जति मेरो शरीरलाई होल्ड। अनि त्यसपछि चाहिँ अलिअलि पानी आउन सुरु भएर अनि मैले चाहिँ पार्कलाई बाई बाई गरेर म निस्केँ पार्कदेखि बाहिर। सो म पुगेँ मेन रोडतिर। पुरै पानी आइरहेको थियो, पुरै पानीले भिजी भिजी गएँ म। सिधै दौड लगाएर म पुगेँ रुम छेउ। सो मैले चाहिँ रुमभित्र गएँ। सो आज चाहिँ चिसो हुँदाखेरि अनि पानी पर्दाखेरि चाहिँ मैले धेरै गरेन, अलिअलि भए पनि मैले गरेँ। सो I hope आजको भिडियो तपाईँलाई मन पर्यो होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मिल्छु हामी अर्को एपिसोडमा। Bye bye, thank you so much watch for video. Bye bye.